हेलो, गुड मर्निङ, नमस्ते। तपाईहरुलाई स्वागत छ। धेरै दिन पछाडि फेरि मैले अर्को नयाँ भिडियो बनाउँदैछु र भिडियो नबनाएको चाहिँ धेरै दिन भयो अनि भिडियो बनाउन चाहिँ एकदमै अल्छी लाग्न थालेको छ। तर पनि फेरि आज मैले बनाउने जमर्को गरेको छु र आज चाहिँ मेरो सुन्तला बारी नै म जानुपर्नेछ र सुन्तला बारीमा मैले चाहिँ मलहरू लगाउनु पर्नेछ आज। अनि मैले चाहिँ खाँदबारीबाट अनि जैविक मल लिएर आएको छु। अनि त्यो जैविक मल अनि यो घरको कम्पोस्ट मल अनि त्यहाँ चाहिँ चुनाहरू लगाउनु पर्नेछ। तपाईहरुले मेरो भिडियो हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। मेरो यो अङ्गनमा चाहिँ यो के अरे कागतीको बोट छ अनि मैले यो काटछाट गरेको छु, बोडो पेस्ट लगाएको छु। सायद यो वर्षदेखि यसले फुल्नुपर्ने हो। अब 3 वर्ष 4 वर्ष भइसक्यो। अब यहाँ पहिला सानो आगो फुक्ने ठाउँ थियो, त्यो भएको हुनाले यसलाई धेरै असर गरिरहेको थियो। तर मैले त्यो हटाएर अहिले यहाँ यसलाई यसरी सफा गरेको छु। जे होस् अब चाहिँ यो फल्नुपर्ने हो। अब हेरौँ कस्तो हुन्छ। कागती लभर हो म चाहिँ। मैले चाहिँ घरमा मलहरू तयार गरेको छु अनि आज मल लिएर जानुपर्नेछ र अस्ति पनि लगिसकेको छु। अनि खाँदबारीबाट 10 बोरा लिएर आएको छु, 250 केजी जैविक मल। अनि नपाइँदो रहेछ धेरै, अनि रिक्वेस्ट गरेर 10 बोरा चाहिँ मागेर लिएको छु। अनि आज यो मल लानुपर्नेछ। आज चाहिँ यो मल छ, यो मल चाहिँ मैले ठिक पारिराखेको छु। अनि यो मल लानुपर्नेछ आज। यो मल लिएर गएर लगाउनु पर्नेछ सुन्तलालाई। अनि मेरो भिडियो चाहिँ यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब नबढेको हुनाले, भ्युज नगएको हुनाले अनि भिडियो बनाउनु चाहिँ एकदम अल्छी लागिरहेको छ। तर पनि फेरि आज चाहिँ मैले बनाउने प्रयास गरेको छु। यो अगानमा भएको कागतीलाई मैले चाहिँ मल लगाउन आँटेको छु। अनि यहाँ चाहिँ यसरी खोलेको छु। अब म यहाँ मल लाउने छु। यहाँ घरमा भएको कागतीलाई मल लाउनु पर्यो भनिरहेको छु। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ चुना लगाइसकेको छु। अब यो कम्पोस्ट मल लाउँछु म यहाँ। फाइनल्ली म चाहिँ अहिले यहाँ सुन्तला बारीमा आइपुगेको छु। मैले थोरै मल लिएर आएँ अनि त्यस पछाडि चुनाहरू लिएर आएको छु, गैँतीहरू लिएर आएको छु। अब मल लाउनेछु। यो माथि छ मल अस्ति ल्याइराखेको, अब पानीहरू लिएर आउने अनि अब चाहिँ म काममा सुरु गर्नेछु। यो चाहिँ जैविक मल हो, मैले ज्ञान केन्द्रबाट ल्याएको, खाँदबारी कृषि ज्ञान केन्द्रबाट। अब यहीसँग मिलाएर म चाहिँ कम्पोस्ट मल सुन्तलाको वरिपरि लाउनेछु। यो चाहिँ भैँसीको मल हो, पाकेको मल। अनि यो चाहिँ जैविक मल। अनि यहाँ चाहिँ चुना छ। अब यो मिलाएर म चाहिँ यो सुन्तलाको बोटलाई लाउनेछु म। र मैले यो जग्गामा चाहिँ चुना पनि लाउनु पर्ने हुन्छ, किनभने यहाँ चाहिँ पिएच एकदमै कम छ, 3.6 छ। मैले पोहोर चेक गरेको, नपाउनु लगाएको। अनि यो जैविक मल चाहिँ धेरै सम्पूर्ण कुराहरू यो चाहिँ यहाँ जति पनि चाहिने, बरुवालाई चाहिने, बिरुवालाई चाहिने खाद्य तत्त्वहरू चाहिँ यहाँ मिलाएको हुँदो रहेछ। अब मैले यो टेस्टको लागि लिएको छु अहिले 10 बोरा। अब कस्तो हुन्छ म लगाउने छु यिनीहरू, यो सबै मिलाएर म चाहिँ लगाउने छु। मैले चाहिँ यसरी खनेर कहिले पनि मल लगाएको छुइनँ, यो चाहिँ मेरो पहिलोचोटि हो। एकदमै गाह्रो रहेछ खन्नु, सबै गाह्रो भइरहेको छ। यो चाहिँ एकदमै गाह्रो रहेछ खन्नु, मैले कहिले पनि यसरी खनेको थिइनँ र यसरी खन्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ।
यो खन्न चाहिँ धेरै गाह्रो हुने रहेछ, सदा नखनेको हुनाले एकदमै गाह्रो चाम्रो छ माटो। अनि उता दुई बोट तिन बोट तल्लो गरासँग लगाइसकेँ। अब यो बोटलाई चाहिँ लाउन सुरु गर्दैछु। एकदमै एकदमै गाह्रो छ खन्नुलाई चाम्रो। मल पुर्याउनु चाहिँ एकदमै गाह्रो भयो, धेरै बोट भएको हुनाले। 260 बोट जति छ अब यो सानो ठुलो गरेर। अब यो सबलाई मल पुर्याउनु चाहिँ एकदमै गाह्रो हुने भयो। अझै माथि 300 बोट जति अब थप्नु छ बाँकी। त्यसो भएको हुनाले मल पुर्याउनलाई धेरै गाह्रो छ। सदा मल नलागेकोले गर्दाखेरि खन्नु एकदमै गाह्रो भइरहेको छ है। अनि अहिले 1 2 3 4 5 6 बोट मात्रै, अहिले लगभग आज 10 बोट मात्रै सक्ने रहेछु। यहाँ अहिले लगाइसकेँ। अब यो त अब जानु छ बाँकी। अब अझै 10-15 दिनमा पनि नसकिने रहेछ क्यारे यो मल लगाएर, एकदमै गाह्रो रहेछ। आजको मेला चाहिँ मैले अब सक्नु आँटेँ। अब म घर जान्छु यो सकेर। अन्तिम यो एउटा गर्दैछु। अब यो सकेर चाहिँ म घर जानेछु। अब चाहिँ मैले आजको काम यति नै गर्ने भएँ। फाइनली आजको काम चाहिँ मैले सकेँ अब। अनि म चाहिँ अब जान्छु घर। जम्मा 12 बोट मात्रै आज मैले मल लगाउन सकेँ, एकदमै गाह्रो रहेछ। अब दिनै म चाहिँ झरेर यसरी नै लगाउने छु मल। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। हवस् त, तपाईँहरूलाई धन्यवाद छ।